होइन, बाहिरको काम सकिसकेको छ, भित्रको काम हुँदै रहेछ। र यो चाहिँ नन्दु राई
अनि ढोका लाउने, त्यस पश्चात शौचालय बनाउने काम सक्यो।
हो,
85% काम सक्यो।
पछि मात्र भित्र ढलान हो।
हजुर, यो माटो समाएर अनि माटो खाँदियो अनि सोलिङ गरियो अनि ढलाइ हुन्छ।
हजुर, र शौचालय पनि तपाईँहरूकै जिम्मा।
अब यसरी चाहिँ अन्य समुदायलाई चाहिँ बनाइदिएको चाहिँ पहिलो र त्यसप्रति चाहिँ मैले अघि पनि भनेको छु, म आभारी पनि छु, म खुसी पनि छु।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र एकदमै खुसीको खबर लिएर आएको छु। आज चाहिँ सुमनटार यहाँ आएर यो निर्माण सम्पन्न हुनै लागेको छ होइन, बाहिरको काम सकिसकेको छ, भित्रको काम हुँदै रहेछ। र यो चाहिँ नन्दु राई बहिनीको घर है। हामी यो जग्गा नाप जाँच गर्दा इन्जिनियर टोलीसँगै नगरबाट अधिकृत जब आउनु भएको थियो, उहाँहरूसँग आउँदाखेरि यो जग्गा नाप जाँच गरेको दृश्य देखाएको थिएँ भने आज आइपुग्दा यति धेरै काम भएको छ। र नगरबाट यो चाहिँ मेयर हर्क साम्पाङ ज्यूले होइन यो 2 लाख होला कि कति हो, अहिले म फेरि यहाँ जोडिनेछु। उहाँले यो घर निर्माणको लागि उहाँको तर्फबाट होइन दिनुभएको थियो। र आज आइपुग्दा चाहिँ यस्तो छ र चिटिक्कको घर बनेको छ। र अहिले उहाँहरूलाई त भेट्न सकिँदैन होला होइन, तर पनि निर्माण टोली हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। र वडाबाट अनुगमनको लागि वडा अध्यक्षज्यू, सदस्यज्यू र हामी छौँ। र एकदमै राम्रो बनेको छ सानो चिटिक्कको है, र सानो परिवारलाई यति भए होइन यो ठाउँमा एकदमै काम पनि चलि नै हाल्छ। र अहिलेको अवस्था यो रातो झ्याल।
अब 80% पुग्छ।
ल अध्यक्षज्यू, एकदमै खुसीको खबर भन्दा पनि अध्यक्षज्यू चाहिँ बिरामी हुनुहुन्छ आज।
हजुर, आज म बिरामी छु, स्वास्थ्यले उ गर्यो।
हजुर
अब आउँदा आउँदा यो फेरि नआउँदा पनि अस्ति नै आउने भनेर भनेको थिएँ नि त, त्यो भएर गर्दा आएको मात्रै।
हजुर,
त्यो ज्वरो आएर चाहिँ साइनस खाएको, म त त्यहाँ आइपुग्दा त के भयो के भयो।
है स्वास्थ्य
अब यो चाहिँ यो वाल लगाएपछि सोलिङ गरेर ढलाइ गर्ने अनि ढोका लाउने, त्यस पश्चात शौचालय बनाउने काम सक्यो।
हो,
85% काम सक्यो, सम्पन्न भइसक्यो।
काम सम्पन्न भयो।
हेर्दाखेरि त्यति अब तलको भन्दा राम्रो घर बन्यो होइन।
ल एकदमै खुसीको खबर होइन त अध्यक्षज्यू? हो हो, सुरक्षित,
अब सुरक्षित पनि छ, टिनको छ होइन, यहाँ कसैले त्यस्तो गर्न सक्दैन, राम्रो छ।
हो हो
अब उनीहरू जम्मा कति, 2 बहिनी 1 भाइ र आमा, 4 जनाको लागि ठिकै छ त।
हो हो, परिवार पनि सानो हुनुहुन्छ होइन, यति भए चाहिँ अलिक सुरक्षित पनि भयो र काम पनि सक्न लागेको छ अहिले यहाँ।
सबैतिर ठिकै छ। अस्ति आउँदा यो झलर मात्रै काट्दै थियो, आज छाना लाएर झ्याल लाएर अनि उ गरिसक्नु भएको छ नि त।
हो हो, हामी होइन
कान्छो, कहिलेदेखि यो ढलाइ गरेको?
निर्माण टोली
आज त सक्नुहुन्छ होला, आज सक्नुहुन्छ होला।
भोलि सक्छ यो।
शौचालय पनि बनाउनु पर्ने हो तपाईँले? शौचालय पनि यो माटो मिलाएर सोलिङ गरिन्छ अनि ढलाइ हुन्छ। माल मिटर चाहिँ अलिक छिटो झारिहाल्नु भएको भए हुन्थ्यो, ढलाइको पछि माटो बन्द भयो भने खत्तम छ फेरि। लु केही बोलिदिनुहोस् तपाईँ।
ल अहिलेको काम बारे जानकारी दिनुहोस् र कति काम सक्यो?
हजुर, हराइ भाग्य आज सुन्ने हुन्छ यो।
यो
हजुर
वाल उठाउँदै हुनुहुन्छ होइन त वरिपरि, यो यसपछि मात्र भित्र ढलान हो।
हजुर हजुर, यो माटो समाएर अनि माटो खाँदियो अनि सोलिङ गरियो अनि ढलाइ हुन्छ।
हजुर, र शौचालय पनि तपाईँहरूकै जिम्मा हो?
त्यो त थाहा भएन, अब ठेदार दाइलाई सोध्नुपर्छ, आज आउनुहुन्छ कि।
ए ए, अब चाहिँ समग्रमा कति काम सक्यो भन्ने अब 100मा हुन्छ नि, यति काम सक्यो यति बाँकी भन्ने हुन्छ नि यो भित्रको चाहिँ।
भित्रको त अब अझै 2-4 दिन लाग्छ यो सबै थोक गरेर माटो पनि भर्नु पऱ्यो नि त।
हो हो,
हजुर, अनि त्यो भएर अझै 4-5 दिन जति लाग्छ।
र यो सामानहरू चाहिँ ढुवानी कसरी गरिराख्नु भएको छ? यता त बन्द होला होइन,
त्यता त बन्द छ।
यता घुमाएर ल्याउँदै हुनुहुन्छ?
हजुर, यतैबाट त ल्याउँछन् सबै थोक।
ए, यताबाट त होइन आउने कुरा नै भएन, उता सानो पुल भइहाल्यो, खोलाले बाटो लगिसकेको छ।
हजुर,
र अहिले कतिजना हुनुहुन्छ?
अहिले हामी 4जना।
4जनाको टिम।
हजुर,
अब समग्रमा कहिले सक्ने भनेर लागिराख्नु भएको छ?
यसमा अब अझै त्यही 4-5 दिनको भित्र सकौँ भनिएको छौँ हामीले। अब भोलि त्यो सकिन्छ, अनि त्यसपछि माटोहरू पुरेर अनि समाएर अनि त्यही माटो खाँदियो अनि सोलिङ गरेर अनि लाग्छ 4 5 दिन भनौँ न।
जेठभरमा सकिन्छ?
हजुर,
जेठभरमा सक्दै हुनुहुन्छ।
सकिन्छ त्यति।
यो बलियोको हिसाबमा चाहिँ कतिको दह्रो बनाउनु भएको छ?
यो यसलाई हामी 5को भाग चलाइरहेको छौँ।
5को भाग मजबुत छ।
हजुर हजुर,
तपाईँहरू चाहिँ कहाँबाट हो?
हामी त्यो विराटनगर।
विराटनगरको टिम हो सबैजना?
हजुर
ए ल, एकदमै यही कामको लागि आउनुभयो हो?
हजुर, ठेदार पनि हाम्रो विराटनगरकै हुनुहुन्छ।
हजुर।
हामी यहाँ रुम लिएर धरानमा बस्छौँ।
कामको सिलसिलामा।
हजुर,
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम गणेश कुमार चौधरी,
घर विराटनगर।
घर विराटनगर।
अहिले कस्तो यो यस्तो पहाडी क्षेत्रमा आउनु भएको छ नि होइन, कस्तो भइरहेको छ काम गर्न, सहज असहज?
हजुर, अहिले त अब राम्रो त राम्रै छ अहिलेसम्म।
किनभने यो उहाँको त एउटा हाम्रो
पहिला पनि त्यहाँ इलाममा पनि काम गर्थ्यौँ हामी,
हजुर,
चारौँमा एउटा गरिबीको चपेटामा हामी सबै मान्छेहरू त्यही छौँ होइन।
उताको सकेर अनि उता आएको।
यहाँनिर जुन गरिबी उहाँहरूले जुन खालको
सहजै छ। ल हस्, धन्यवाद है।
हुन्छ।
र अहिले यहाँ घर निर्माणमा काम गर्दै गर्नुहुने भाइसँग कुराकानी गरेँ होइन।
5 चरणमा चाहिँ हाम्रो अस्ति पहल गर्नु भिडियो लगाउनु भयो, मेयर साहबसँग सुन्नुभयो, जुन खालको गरिबीको कुराहरू चाहिँ मेयर साहबले सुनिदिनु भयो, सुनेर चाहिँ सबैले बजेट विनियोजन गरिदिनु भयो र जुन खालको यो निर्माण भइरहेको छ र अन्तिम चरणमा पुगेको छ, योभन्दा खुसीको कुरा त हामी जनप्रतिनिधिलाई के हुनसक्छ?
अब हामी फेरि यहाँ वडा सदस्यज्यूसँग कुराकानी गर्नेछौँ।
हाम्रो चाहिँ एउटा चाहिँ जनताको चाहिँ घर बनिँदैछ, त्यसमा चाहिँ हामी जनप्रतिनिधि त धेरै खुसी छौँ नि हामी त। त्यसो भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि।
र अब यहाँहरूको अनुगमन निरन्तर रहन्छ।
अनुगमन
अनुगमन रहन्छ। अब हामी अस्ति पनि आएको थियौँ, यहाँ अध्यक्ष पनि आउनु भएको थियो, अस्ति पनि अध्यक्ष अलिक बढी आउनु भएको छ, म चाहिँ कम आएको छु। र हाम्रो यहाँ अभियान परेकोलाई हामी निस्कि नै रहन्छौँ यहाँनिर। योभन्दा अगाडि पनि हामी यहाँ आउने बस्ने होइन, गफ गर्ने त भइ नै रहन्छ। त्यसो भएकोले विशेष गरी यो चाहिँ एउटा नमुनाको रूपमा बनेको छ, यो चाहिँ भन्नुपर्छ।
हो।
उहाँहरू जस्तो मान्छेलाई एउटा चाहिँ गाउँमा बसेको मान्छे भन्नु बित्तिकै पैसा हुँदैन, त्यस्तो अवस्थामा पनि यो घर बनेको थियो, त्यसले चाहिँ ठुलो टेवा पुगेको छ जुन खालको पीडित परिवारलाई पुगिरहेको छ। त्यसको चाहिँ म उहाँहरू पहल गर्ने बहिनीलाई पनि बजेट लगाइदिने मेरो साहबलाई पनि धन्यवाद दिन चाहन्छु।
भवन तयार भएको थियो कि थिएन तपाईँहरूको वडामा?
योभन्दा अगाडि चाहिँ यस्तो खालको चाहिँ नगरपालिकाले बनाइदिएको चाहिँ थिएन र यो पहिलो र भवन बनेको थियो, त्यो चाहिँ सरकारले बनाइदिएको चाहिँ आवास चाहिँ त्यो चाहिँ होइन, त्यो चाहिँ एउटा के अरे दलित लक्षित कार्यक्रममा चाहिँ धेरैवटा भवन चाहिँ बनेको छ, तर यसरी अन्यलाई चाहिँ बनाएको दलित आवास कार्यक्रममा चाहिँ
यो पहिलो? हजुर, सामुदायिक। ए ए उहाँहरूलाई चाहिँ बनाइदिनु भएको थियो
पहिला चाहिँ बनाएको थियो, तर यो चाहिँ अब यसरी चाहिँ अन्य समुदायलाई चाहिँ बनाइदिएको चाहिँ पहिलो हो। र त्यसप्रति चाहिँ मैले अघि पनि भनेको छु, म आभारी पनि छु, म खुसी पनि छु र पहल गर्ने बजेट छुट्याइदिने दुवैजनालाई धन्यवाद पनि म व्यक्तिगत रूपमा दिन चाहन्छु।
आफ्नो वडाबाट होइन, नसकेको काम आफ्नो वडालाई नगरबाट होइन मेयर हर्क साम्पाङज्यूले गरिदिनु भएको छ।
हजुर हजुर, मेयर साहबले त्यो यो चाहिँ एउटा उदाहरण गरेर काम गर्नुभएको जस्तो लाग्छ। एउटा व्यक्तिलाई कति कुराहरू चाहिँ बजेटको अब एउटा चाहिँ मापदण्ड पनि रहन्छ।
हो हो
अब यो व्यक्तिलाई दिने कुराहरू कति कुराहरू हामीमा त्यस्तो अथोरिटी छैन, तर मेयर साहबलाई त्यो कुराहरू हुनसक्छ, त्यो मैले नजानेको हुनसक्छ, तर उहाँले जसरी जे गरेर भए पनि एउटा पीडितलाई चाहिँ घरबाटै विहीन हुन लागेको व्यक्तिलाई चाहिँ एउटा घर निर्माण गर्नुको निम्ति एउटा चाहिँ बजेट विनियोजन गर्नु भनेको कुरा चाहिँ निकै ठुलो हो।
हो।
त्यो पीडित पक्षलाई पनि चाहिँ राहत पुगेको छ र हामी एउटा जनप्रतिनिधि भएर हाम्रो वडामा बनेको छ, हाम्रो चाहिँ एउटा चाहिँ आफन्त शुभचिन्तकलाई भएको छ भन्ने कुरा त हामी त्यतिकै खुसी छौँ नि। त्यसो भएको हामी खुसी नै छौँ।
ल धन्यवाद है। ल अहिले चाहिँ यहाँ भित्रको अवस्था पनि हेरौँ है। यहाँ एउटा कोठा रहेको छ, यतापट्टि रहेको छ 3 कोठे रहेको छ। यो माटो चाहिँ एकदमै यो ठाउँको माटो चाहिँ एकदमै चिप्लो। ल यो वाल चाहिँ माथिसम्म आउँछ। यो अहिले फलाम देखिएकोसम्म है यस्तो बनेको छ है। धेरैभन्दा धेरैलाई चासो पनि होइन, यो फेन झुन्ड्याउने ठाउँ पनि रहेको रहेछ। एकदमै राम्रो नमुना घर बनेको छ। चिटिक्कको नमुना घर तयार भएको छ र यति राम्रो बन्दैछ। अझ भित्रको काम तयार भइसकेपछि हामी जानकारी दिने नै छौँ भन्दा अहिले चाहिँ छोटो मिठो जानकारी यहाँ धेरैले सहयोग गर्नुभएको छ, दाताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म यो दृश्य देखाउँदै बिदा भएँ। हस्त नमस्कार।